एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। आदरणीय दर्शकहरू, हामी यस च्यानलभित्र रहेर कहिले धर्मका कुरा गर्छौं, कहिले दर्शनका कुरा गर्छौं, कहिले ज्योतिषसँग सम्बन्धित कुरा गर्छौं त कहिले वास्तुसँग सम्बन्धित कुरा गर्छौं। त्यति मात्रै गर्दैनौं, हामीले समाज, संस्कृति, जीवन, दर्शनसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि क्रमशः उठाउँदै आइरहेका छौं। पक्कै पनि यो च्यानलसँग अहिलेसम्म पनि जोडिनु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर जोडिन भने छोड्नुहुने छैन। आदरणीय दर्शकहरू, आजको विषय रहेको छ यो साताको राशिफल, यानि कि यो साता तपाईहरूको दिन कसरी बित्ला त। विषम 2081 साल मङ्सिर 2 गते आइतबारदेखि 2081 साल मङ्सिर 9 गते शनिबारसम्मको 12 राशिहरूको राशिफल कस्तो रहला, कुन कुन राशिको लागि कुन कुन क्षेत्रमा शुभ रहला अनि कुन कुन राशिको लागि कुन कुन क्षेत्रमा अशुभ रहला त भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, अब लागौं आजको राशिफलतर्फ। मेष राशि, सबैभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने तपाईको लागि साताको प्रारम्भमा, यो साताको प्रारम्भमा स्वास्थ्यमा कमजोर र व्यावहारिक कठिनाई देखा पर्नाले काममा बाधा पुग्न सक्छ। तापनि मेहनतले उपलब्धि दिलाउनेछ तपाईलाई। फाइदा उठाउन गोपनीयतामा विशेष ध्यान दिनुहोला। सोमबारपछि जिम्मेवारी बढ्नेछ। त्यस्तै नोकरी प्राप्त हुन सक्छ। यो साता विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। परिश्रम गरे अनुसार तपाईले राम्रै फल प्राप्त गर्न सक्नुहुनेछ। खर्च लागे पनि दिगो फाइदा हुने काम प्रारम्भ गर्ने अवसर छ। त्यस्तै लगनशीलताले प्रसिद्धि पनि बढ्नेछ। बिहिबारदेखि फजुल खर्च बढ्नेछ भन्ने मनको डरले तपाईलाई सताउन सक्छ। ईर्ष्या गर्नेहरूबाट भने विशेष सजग रहनुपर्ने देखियो मेष राशि हुने तपाईहरू यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईको लागि यो साताको प्रारम्भमा विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिलाई आत्मसात गर्दै अघि बढ्नु पर्ला। विवादास्पद काममा जुट्नु पर्दा मन केही खिन्न रहनेछ। परिबन्धले केही झमेला निम्त्याउन सक्छ। स्वास्थ्य कमजोर रहनाले समयमा चिताएको काम गर्न नसकिएला, तापनि मेहनत गर्दा सफलताको सूत्र भने पक्कै पत्ता लाग्न सक्छ। समस्या दर्शाउँदा सहयोगीहरू जुट्नेछन्। साताको उत्तरार्धमा काम बनाउन सकिनेछ। समुदायको हक हितको संरक्षण हुने काम गर्न सकिनेछ। यो साता भने पुराना साथीभाइसँग भेटघाट गरी यो सातालाई रमणीय बनाउन सक्नुहुनेछ वृष राशि हुने तपाईहरूले यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको यो साताको सुरुमा विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला, जसबाट तपाईलाई अलिकति चुनौती पनि थपिने देखिन्छ। व्यावसायिक काममा राम्रो फाइदा हुनेछ। प्रियजनसँगको मतभेदले रमाइलो परिस्थितिलाई खलबल्याउन सक्छ। यसमा विशेष सतर्क रहनुपर्ने देखियो। सोमबारदेखि स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। सोमबारबाट अलिकति स्वास्थ्यमा समस्या देखिन सक्छ। आफ्नै हठले, आफ्नै त्यो बलबुताले तपाईले आफ्ना कामहरूलाई सहज ढंगले सम्पादन गर्न सक्नुहुन्छ। अर्थ अभावले भने सताउने देखियो। अरूका लागि आफ्नो महत्त्वपूर्ण समय खर्चनु पर्ला। सप्ताहको अन्तमा अथवा साताको अन्त्यमा टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। प्रतिस्पर्धीहरूले सम्झौताको ढोका खोल्नेछन् भने मेहनतले लक्ष्यमा पुर्याउने देखियो मिथुन राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको यो साता पुरुषार्थले विभिन्न अवसरहरू दिलाउनेछ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। चिताएका काम, मनले चिताएका काम बन्नाले आम्दानी बढ्ने देखियो। समय लागे पनि मनज्ञ फाइदा उठाउन सकिनेछ। जुझारु क्रियाकलापले, तपाईको सक्रिय क्रियाकलापले धेरैलाई क्रियाशील बनाउन सक्नुहुनेछ। नयाँ काम प्रारम्भ हुनेछ। रमाइलो यात्राका बीच महत्त्वपूर्ण भेटघाट हुने सम्भावना पनि त्यत्तिकै रहेको छ। त्यस्तै प्रेम र मित्रताको बन्धन कसिएर जानेछ यो साता। साताको अन्ततिर स्वास्थ्य कमजोर रहनेछ भने आकस्मिक खर्च बढ्न सक्छ। काम बिग्रने भयले पनि सताउनेछ। परिबन्धले नियमित काममा समेत बाधा पुग्न सक्छ। सजग रहनुहोला कर्कट राशि हुने तपाईहरू यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरूको यो साताको प्रारम्भमा अवसर भन्दा पनि चुनौती देखा पर्न सक्छ। खानपानको अनियमितताले स्वास्थ्य कमजोर रहनेछ।
अध्ययनमा पनि समय दिन नसकिएला। सोमबारपछि स्थितिमा केही क्रमिक रूपमा सुधार भएर जानेछ भने पहिलेदेखि रोकिएका कामहरूले पनि गति लिन थाल्नेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। व्यापारमा फाइदा हुनुको साथै मनज्ञ धनलाभ हुने देखियो। केही खर्च लागे पनि व्यवसायका लागि यात्रा गर्ने अवसर भने अवश्य जुट्न सक्छ। नयाँ मित्रहरू फेला पर्नेछन् भने प्रेमको बन्धन पनि कसिलो भएर जानेछ। सिंह राशि हुने तपाईहरूको यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको यो साता आफन्तहरू नजिकै पनि परिस्थिति आफ्ना लागि त्यति प्रतिकूल रहने देखिँदैन, प्रतिकूल अनुकूल रहने देखिँदैन, प्रतिकूल भन्ने रहन सक्छ। काम बिग्रने भयले सताउन सक्छ तपाईलाई। शुभचिन्तकहरूको सुझावलाई मनन गर्दै अघि जानुहोला। त्यसैगरी तपाईको असल विचारले प्रेरित हुनेहरूलाई परिस्थिति अनुकूल रहनेछ। अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। व्यावसायिक काममा भने मेहनतले उपलब्धि दिलाउनेछ। बिस्तारै नयाँ जिम्मेवारी प्राप्त हुनेछ। आँट गर्दा साताको अन्तमा काम सम्पादन हुनेछ। व्यवसायका सन्दर्भमा रमाइलो यात्राको अवसर पनि आउन सक्ने देखियो कन्या राशि हुने तपाईहरूको यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरूको यो साता विशेष अवसर प्राप्त हुनाले ठुलै काम आँट्न सक्नुहुनेछ। तपाईमा आत्मबलको विकास पनि यो साता हुनेछ। दिगो फाइदा हुने काम शुभारम्भ हुन सक्छ। पुरुषार्थ देखाएर नाम दाम इनाम प्राप्त गर्ने अवसर जुट्नेछ। सोमबारपछि पारिवारिक समस्याले सामान्य सताउन सक्छ। काममा अवसरवादीहरूबाट विशेष सजग रहनु पर्ला। शुभचिन्तकहरू टाढा हुनाले दुःख पाइनेछ। अध्ययन र स्वास्थ्यको चिन्ताले सताउन भने सक्छ। केही समय रोकिए पनि व्यापार र उद्योगमा फाइदा हुनेछ। मेहनतले तपाईँको जीवनशैलीमा नै परिवर्तन ल्याउन सक्नेछ भने साताको अन्त्यतिर अधिकार र प्रतिष्ठा प्राप्त हुने काम हात लागि हुने देखियो तुला राशि हुने तपाईँहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको यो साता काम दोहोर्याउनु परे पनि प्रतिष्ठित नतिजाले उत्साह भने जगाउनेछ। आर्थिक रूपमा तपाईले मनज्ञ फाइदा गर्नुहुनेछ। जुझारु कार्यशैलीले विशेष अवसर दिलाउनेछ भने पुरुषार्थ देखाएरै तपाईले लाभ हात पार्न सक्नुहुनेछ। यो साता सहयोगीहरूले साथ दिनेछन्, तर बलजफ्ती गर्ने बानीले तपाईको हठका कारणले तपाईलाई समस्या भने निम्त्याउन सक्छ। बिना कारण आफन्तजन टाढा हुनेछन् भने प्रतिस्पर्धा गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। साझेदारीमा काम गर्दा केही सजग रहनु पर्ला। सप्ताहको अन्तमा अथवा यो साताको अन्तमा स्वास्थ्य कमजोर बन्न सक्छ। अध्ययनमा धेरै समय दिन नसकिए पनि लगनशीलताले तपाईलाई लक्ष्यमा भने अवश्य पुर्याउनेछ। वृश्चिक राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका तपाईहरूको यो साता विभिन्न अवसरका साथै शुभचिन्तकहरूको सहयोग जुट्नाले चिताएको काम सहज ढंगले सम्पादन हुने देखिन्छ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउनेछ भने लेखन तथा सृजनात्मक कामबाट तपाईले मान सम्मान ख्याति प्राप्त गर्नुहुनेछ। साथीभाइको सहयोगले प्रतिस्पर्धीहरूलाई आफ्नो बसमा ल्याउन सक्नुहुनेछ। प्रभावशाली व्यक्तिलाई समेत तपाईले प्रतिस्पर्धामा उछिन्न सक्ने यो साता रहेको छ। त्यस्तै दिगो फाइदा हुने, दीर्घकालीन फाइदा हुने काम तपाईलाई यो साता प्राप्त होला। बुद्धिको उपयोगले सजिलै लक्ष्यमा पुग्नुहुनेछ। रमाइला क्षणको सहयात्री बन्न सकिनेछ। पहिले दिएको वचन पूरा गर्न नसक्दा भने साताको अन्त्यतिर तपाईका आलोचकहरू भने बढ्ने देखियो धनुराशि हुने तपाईहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूको यो साता प्रारम्भमा केही खर्चिलो काममा लगानी गर्नु पर्ला। तत्कालै फाइदा नहुने काममा जुट्नुपर्ने हुन सक्छ। आर्थिक अभावले पनि सताउन देखिन्छ। सोमबार पछि भने तपाईको स्थिति तपाईको पक्षमा देखिन्छ, अनुकूल हुन सक्छ। पहिलेको अवस्थामा केही न केही सुधार भएर जानेछ। आफ्नो समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम अथवा भनौँ सामाजिक क्षेत्रमा तपाईँ सामाजिक कार्यमा तपाईले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। तपाईको समर्थन सामाजिक क्षेत्रमा हुने देखिन्छ। लगनशीलताले नाम दाम इनाम प्राप्त गर्न सक्नुहुनेछ। अभिव्यक्ति कलामा निखारता आउनेछ भने प्रतिष्ठित काम गर्ने अवसर समेत जुट्नेछ। पुराना साथीभाइसँगको मिलनले पनि तपाईको मनमा एक खालको उत्साह र रोमाञ्चक वातावरणको सिर्जना गर्ला मकर राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको यो साताको सुरुमा आय आर्जन राम्रो हुनेछ। व्यापारमा लाभांश बढ्ने देखियो भने उठ्नुपर्ने रकम अथवा काहीँ नउठेको रकम छ त्यो पनि यो साता उठ्न सक्छ। सहयोगीहरू तपाईको वरिपरि रहनुहुनेछ। आम्दानी बढ्नाले तपाईका शोकहरू, इच्छाहरू पूरा हुँदै जानेछन्। सोमबारपछि फजुल खर्चका बीच कामको बोझ बढ्न सक्छ। आफन्तहरू पनि टाढा हुनेछन्। केही अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन भने खिन्न रहनेछ, तापनि मेहनतले विभिन्न अवसर दिलाउन सक्छ। साताको अन्ततिर परिस्थिति अनुकूल हुनुका साथै प्रतिष्ठित काम गर्ने मौका समेत प्राप्त हुनेछ। तपाईलाई आँटेको काम बन्नेछ भने साथ दिनेहरू पनि प्रशस्तै फेला पर्नेछन्। कुम्भ राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ अथवा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका तपाईहरूको यो साताको प्रारम्भमा तारिफ योग्य अथवा प्रशंसा योग्य काम गरेर अवसर हात पार्ने समय रहेको छ। आय आर्जन बढ्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ गर्न सक्नुहुनेछ। मेहनत गर्दा राम्रै अवसर पाइनेछ, तर आम्दानीका साथै कामको दायित्व पनि बढ्न सक्छ। मंगलबारदेखि लाभांशको आधा हिस्सा खर्च हुन सक्छ। काम रोकिए पनि दोहोर्याएर प्रयत्न गर्दा भने विशेष फाइदा हुने देखियो। साताको अन्तमा चिताएको काम रोकिने सम्भावना छ। सामान्य काममा पनि खर्च बढ्ने देखियो। काम समयमा नबन्दा केही अवसर गुम्न भने अवश्य सक्छ। आफन्तबाट टाढिनु पर्ने स्थिति आउन सक्छ, त्यसमा पनि विशेष सजग रहनुपर्ने देखियो। मीन राशि हुने तपाईहरूको यो साताको समय। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म यो साताको राशिफल प्रस्तुत गरेका छौँ। राशिफलले जे जस्तो बताए तापनि हामीले आफ्नो कर्ममा अडिग रहेर आफ्नो कर्मलाई निरन्तरता दिन सक्यौँ भने पक्कै पनि ग्रहका अशुभ प्रभावहरूलाई पनि हामीहरूले कमजोर पार्न सक्छौँ। यति भन्दै आजको यो साताको राशिफल यही अन्त्य गर्छु। हवस् त, जय होस्, जय होस्, जय श्री राधे।